काङ्ग्रेसमा दम्ब हुन्छ, हामी धेरै शक्तिशाली छौँ, दम्ब नराख्नुहोस्। त्यही दम्बले केपीको विनाश गर्यो। दम्ब राख्नुभयो भने तपाईँको पनि विनाश हुने बाहेक अरू केही उपाय हुँदैन।
एकजना एमालेको 15 वर्ष रस चुसेर प्रमुख भएर 15 वर्ष एमालेको रस चुसेर एमालेका काँधमा चढेर एमालेको बुई चढेर 21 महिना प्रधानमन्त्री भएका एकजना मान्छे भन्दै थिए एमाले सिद्ध्याउनै पर्छ। काङ्ग्रेसलाई धम्काउँदै थिए। काङ्ग्रेसलाई धम्काउँदै के भन्दै थिए भने काङ्ग्रेसले घमण्ड नगरोस्, केपी ओलीले घमण्ड गर्दा केपी ओली समाप्त भयो, काङ्ग्रेस पनि त्यस्तै होला अरे, केपी ओली जस्तै हुन्छ अरे काङ्ग्रेस। केपी ओली समाप्त भयो अरे, उनी हलक्क बढे अरे।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
रेकर्ड वैशाख 30 गतेपछि पनि रहन्छ भन्ने कुरा तिनलाई हेक्का रहेनछ। म तिनलाई भनिदिन चाहन्छु, वैशाख 30 गतेको परिणाम आएपछि देशमा को सकिएछ, को खतम भएछ, त्यो कुरा जनताको परिणामले जनताले बताउँछ, म बताइरहन्न।